आज हामीसँग एडी साइन्टिफिक इन्डेक्स 2024को डाटा अनुसार नेपालको व्यवस्थापन विषयको बेस्ट साइन्टिस्ट डाक्टर अञ्जय कुमार मिश्र हुनुहुन्छ। सरको उपलब्धिमूलक रिसर्चको बारेमा बताइदिनुहोस् न।
धन्यवाद। अब म त्यो डाटाबेसको कुरा गर्न चाहँदैन कि बेस्ट हो कि दोस्रो बेस्ट हो कि के हो, त्यो कुरामा म जान चाहँदैन। तर तपाईँको क्वेसन्स एउटा भ्यालिड क्वेसन्स के हो भने अब साइन्टिस्ट अथवा रिसर्चर त भइयो, तर के गरियो रिसर्च त्यो त भन्न सक्ने हो, भन्न सक्नुपर्ने हो। सो मेरा रिसर्चहरू धेरै छन्, सबैको व्याख्या म गर्न चाहँदैन, तर रिसर्चहरूलाई मान्यता दिनको लागि संसारभरिमा चलिरहने प्र्याक्टिस तिनवटा छ। एउटा पियर रिभ्यू पब्लिकेसन मानिन्छ, ऱ्याङ्क्ड जर्नलहरूमा पब्लिकेसन मानिन्छ। अर्को कपिराइट र प्याटेन्ट हुन्छ। म तिनटै क्याटेगोरीमा क्वालिफाई गर्ने हो। तपाईँले मेरो प्याटेन्ट खोज्नु भने मिल्कको क्वालिटी डिटेक्सन डिभाइसको प्याटेन्ट मेरो नाउँमा छ। अर्ली स्टेजमा ब्रेस्ट क्यान्सर डिटेक्सन डिभाइसको प्याटेन्ट पनि मेरो नाउँमा छ। इन्भेन्ट्री म्यानेजमेन्ट गर्नको लागि रोबोट बनेको त्यसको पनि मसँग प्याटेन्ट छ। सो यी त प्याटेन्टको कुरा भयो। कपिराइट हेर्नु भने मसँग 25वटा भन्दा बढी अलरेडी कपिराइट छ। कपिराइटको माध्यमबाट पनि सोसल साइन्सका रिसर्चहरूलाई सेक्योर गर्ने, खासमा डिस्कभरीहरूलाई प्याटेन्टबाट सेक्योर गर्ने हो। र पियर रिभ्यू पनि Q1देखि लिएर एससिआईदेखि लिएर लोकल जर्नलसम्ममा पनि मेरा पियर रिभ्यू आर्टिकलहरू पनि पाउनुहुन्छ, एडिटोरियल पनि पाउनुहुन्छ। त्यसै आधारमा त्यसले साइटेसनलाई आधार मानेर ऱ्याङ्किङ गरेको कारणले गर्दा अहिले हुनसक्छ देखिएको हो, त्यो भोलि नरहन सक्छ, यो त चेन्जिङ हुने कुरा हो। सो म डाटामा ऱ्याङ्किङमा बढी फोकस गर्नुभन्दा उपलब्धिमा फोकस गर्नलाई चाहन्छु। म कहाँ पब्लिस गरेँ त्यसलाई त्यति इम्पोर्टेन्स दिँदैन, के पब्लिस गरेँ भनेलाई इम्पोर्टेन्स दिन्छु, जबकि मसँग कपिराइट, प्याटेन्ट र एससिआई जस्ता आर्टिकल पनि छन्, तर म सोकेस गर्नमा विश्वास राख्दैन सर।
हजुर, यो कपिराइटको कुरा गर्नुभयो है, कपिराइटको अवस्था नेपालमा कस्तो छ, यसका नियम कानुनहरू कस्तो छ?
कपिराइट एक्ट नेपालमा 59मा बनेको छ। त्योभन्दा अगाडि Patent and Design Trademark Act 2022मा छ। तर यहाँको कपिराइटको भाइलेन्स धेरै छ। यो त बौद्धिक सम्पत्तिको एक्ट हो। यी कुराहरूलाई यो यसबाट गरे त प्रमाणित गर्न गाह्रो र इथिकल फाइबर कमजोर हुने, इन्स्टिट्युसनले सपोर्ट गर्न नखोज्ने। हाम्रोमा एउटा बेसिक डिफरेन्स अरू कन्ट्रीभन्दा फरक के छ भने अरू कन्ट्रीमा पब्लिक डोमेनमा आइसकेको कुरा यही व्यक्तिको हो भनेर कपिराइट दिन्छ प्रायःजसो कन्ट्रीमा। नेपालमा पब्लिक डोमेनमा नआएको कुरालाई कपिराइट दिन्छ। यसले गर्दा नेपालका अथरहरूले कपिराइट लिनलाई त्यति सजिलो फिल गर्दैन, किन अब थेसिसै डिफेन्स गर्यो भने त्यो त पब्लिक डोमेनमा आइसकेको हो, त्यसको कपिराइट लिन त मिलेन नेपालको एक्ट अनुसार। तर बाहिर त यसैले गरेको हो भने त्यस पछाडि बल्ल गएर अब कपिराइट अप्लाई गर्ने हो। सो नेपालमा कपिराइट प्याटेन्टको भ्यालिडिटी एकदमै कम देखिन्छ। पोखरा विश्वविद्यालयले इन्स्टिट्युसनल रूपमा यता आएर पहिलो प्याटेन्ट लिएको देखिन्छ। अरू व्यक्तिगत रूपमा इन्डिभिजुअल रूपमा मान्छेहरूसँग कपिराइट प्याटेन्ट छ, तर विश्वविद्यालयमा नै विभागै राखेर बौद्धिक सम्पत्तिलाई प्रमोट गर्ने त्यस्तो कल्चर छैन। हेल्थ साइन्सतिर इथिकल क्लियरेन्स लिनुपर्ने भएको कारणले थोरै बहुत कन्ट्रोलिङको मेकानिजम देखिन्छ, तर अन्य विज्ञानमा त्यसको दयनीय अवस्था नै भएको भन्न सकिन्छ, जबकि एक्ट हामीसँग छ।
हजुर, यहाँले रिसर्चमा लामो समयदेखि काम गरिराख्नु भएको छ है। यो विश्वविद्यालय अनुसन्धानमा चाहिँ वास्तविक यो अनुसन्धानमा वास्तविक अवस्था चाहिँ कस्तो छ विश्वविद्यालयको?
हेर्नु, विश्वविद्यालयहरू इम्प्रुभ चाहिँ गरिरहेको छ, तर विश्वविद्यालयले आफै अनुसन्धान गर्नुपर्छ भनेर संज्ञानता भएर यहाँ अनुसन्धान भएको होइन। कुनै न कुनै रुलमा रिसर्च हुनुपर्छ भने बाध्यात्मक स्थिति क्रिएट गरेको कारणले गर्दा करियर डेभलपमेन्टको लागि मात्र मान्छे रिसर्च गर्ने भएकोले फाइलको विकास जति भएछ त्यो तुलनामा रिसर्चको विकास कमै भएको छ। तर फाइल मात्रैको विकास भएछ पनि होइन, फाइल छ, फाइल एउटा पार्ट्स हो, तर फाइल मात्र नभएर जहाँ जहाँ आरएमसीहरू गठन गरेको छ, रिसर्च प्रोजेक्टहरू गएको छ, केही न केही काम भएको छ। सो सुधारोन्मुख अवस्थामा छ, तर करेक्टै छ, इम्प्रुभै छ भने होइन। तर बढी यहाँ प्रब्लम के भइदियो भने हामीले पब्लिकेसनलाई इभेन युजिसीको गाइडलाइनहरूमा पनि देखिन्छ के भने ए ऱ्याङ्क्ड जर्नल पब्लिस गर्यो भने यति पैसा दिने उति पैसा दिने भने प्रोभिजनहरू देखिन्छ। सो पब्लिकेसनलाई फोकस गर्यो, तर त्यो आउटकमहरूलाई नेसनल इन्ट्रेस्टमा युज हुन सकिरहेको छैन। यहाँको रिसर्च राष्ट्रिय हितमा प्रयोग भयो भने बल्ल त रिसर्चले हाम्रो विकासमा हेल्प गरेको छ भन्न सकिन्छ। सो साइन्टिस्टले रिसर्च पनि गरिरहेछ, एफर्ट पनि लगाइरहेको छ, तर आउटकम आउन सकिरहेको छैन। नेसनल इन्ट्रेस्टको लागि, नेसनल प्रोग्रेसको लागि रिसर्चले टेवा नपुर्याएको कारणले रिसर्च आवश्यकै होइन कि भने पनि एक थरीको विचार पलाइरहेको छ। यो रिसर्च भने त केही पनि होइन, कागज लेख्नु, पेपर लेख्नु मात्र हो, कार्बन उत्पादन गर्नु मात्र हो भने मै कहिलेकाहीँ भन्छु कि रिसर्च केही होइन, यो त कार्बन उत्पादन मात्र हो। तर रिसर्च त दुईवटा मध्ये एउटा हुनु पर्यो नि, कि त ज्ञान उत्पादन गरेको हुनु पर्यो, कि त समस्याको समाधान गरेको हुनु पर्यो। सो जुन हाम्रैमा कति Q1 छाप्यो, कति Q2 छाप्यो जुन भन्यो नि, Q1 Q2 छाप्न त पैसा दिएर पनि छाप्ने कल्चर त छ। 2500-2500 डलर दिएर छाप्नु पनि त पाइन्छ र युजिसीकै फन्डबाट पैसा तिरेर छाप्ने व्यवस्था त छ अहिलेसम्मको नेपालमा। त्यसलाई नै अनुगमन गर्नलाई, नियमन गर्नको लागि तपाईँको रिसर्चको आउटपुट के आयो, सो what you publish त्यसलाई फोकस गर्नेको भए रादर देन वेयर you पब्लिसलाई भने राष्ट्रिय हितमा टेवा पुग्थ्यो। राष्ट्रिय हितको रिसर्च गर्नलाई तपाईँ कन्सल्टेन्ट हायर गर्ने, एकाडेमिसियनमा विश्वास नगर्ने, त्यसो भए एकाडेमिसियनको रिसर्च त कामै लागेन नि। सो एकाडेमिसियन र इन्डस्ट्रीको बिचमा रिसर्चमा भरोसा छैन। एउटा इन्डस्ट्रीमा कहीँ रिसर्च गर्नु पऱ्यो भने त्यो कन्सल्टेन्ट प्राइभेट आउँछ, एकाडेमिसियन जान सकिरहेको छैन। किन? त्यो एकाडेमिसियन भनेको त्यो कागज मात्र निकाल्छ भने विश्वास भइसकेको छ। यो हुन्जेलसम्म रिसर्चरले पनि रिस्पेक्ट पाउँदैन, इन्डस्ट्रीको ग्रोथ पनि हुँदैन। मेजर ग्याप मैले यसरी भन्न चाहन्छु।
जस्तै युजिसीले रिसर्च गर भनेर जुन आह्वान गरिरहेको छ नि विभिन्न कलेजहरूमा, अब त्यो रिसर्च गरिसकेपछि त्यो केमा लागू गर्छ उनीहरू?
हो, यो क्वेसन युजिसीलाई सोध्नुपर्ने हो, मलाई होइन कि तपाईँले रिसर्च गराएर केमा लागू गर्नुहुन्छ। जो सो कल्ड प्रोफेसर भन्छ नि, जसरी मलाई नै तपाईँले बेस्ट साइन्टिस्ट भनिदिनु भयो, मलाई सोध्नुभयो नि कसरी तपाईँ बेस्ट साइन्टिस्ट हो भने के गर्नुभयो, र मैले क्लियरली भने नि मिल्कको क्वालिटी डिटेक्सन डिभाइसदेखि नै आउटपुट खालको आयो। मैले प्याटेन्टतिरको कुरा मात्र गर्दाखेरि पोलिसीमा इम्प्लिकेसन्सको कुरा गर्नु भने यो जुन टाइम एक्सटेन्सनमा लिमिटेसनहरू थपेको हो त्यो मेरो रिसर्चमा पहिला आएको हो, राज्यको पोलिसीमा पछि आएको हो। त्यहाँ राज्यको पोलिसीमा मेरो टेवा देखियो नि कि सिमेन्टको ग्रेडिङ गर्नुपर्छ, एनएस स्ट्यान्डर्ड अनुसार आफ्नै बनाउनुपर्छ। पहिला अरू कन्ट्रीमा त थियो, यहाँ थिएन, त्यो हुनुपर्छ। जुन मैले एडभोकेसी गरेँ त्यो चाहिँ मेरो रिसर्चको आउटकम देखियो नि पोलिसी लेभलमा नै। अहिले नै एग्रिकल्चर एन बन्नुपर्छ भने मलाई एडभोकेसी गरेको सुन्नुहुन्छ ठाउँ ठाउँमा पटक पटक। हो, यो चाहिँ के भयो त पोलिसीमा इम्प्लिकेसन्स ल्याएको रिसर्च हो। यसरी रिसर्च गरेर पोलिसीमा इम्प्लिकेसन्स आयो भने त्यसलाई त रिसर्च भन्यो, नत्र Q1मा छापे भन्दैमा त्यो त रिसर्च भएन नि। सो अब मूल्याङ्कनको प्यारामिटरमा खालि यति जुन हामी राखिरहेका छौँ कि साइटेसन हुँदैमा रिसर्च राम्रो हुने भने त्यो मात्र नभएर साइटेसन त बाहिरको बेलाले पनि गर्छन्, राष्ट्रिय हितमा त भएन। सो युजिसीको रिसर्चको साइटेसन मात्र होइन, कहाँ अप्लाई भयो एप्लिकेसन पनि चेक गर्नुपर्ने हो। यदि यो एप्लाइड रिसर्च हो भने त होइन, यदि एकाडेमिक रिसर्च हो, बेसिक रिसर्च हो भने के ज्ञान पत्ता लगाइस् त त्यो कन्क्रिट रूपमा भन्न सक्ने खालको हुनु पर्यो। पिएचडीको थेसिस डिफेन्स हुन्छ, फेसबुक स्टेटस त्यो साथीको हेर्नु हो भने एक पेज लेख्छन्, सबैलाई धन्यवाद दिएको हुन्छ, कोही छुट्या हुँदैन धन्यवादमा, तर के कुरा पत्ता लाग्यो त्यो चाहिँ रहँदैन। जो तपाईँ 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष लगाएर एउटा रिसर्च गर्नुहुन्छ भने एक सेन्टेन्समा मैले यो कुरा पत्ता लगाएँ, यो यहाँ युज गर्न सकिन्छ भन्ने खालको त हुनु पऱ्यो नि त। फ्रेमवर्क बनाए भन्नुहुन्छ, यो फ्रेमवर्क त बाबा के हो, पहिला भएको रिसर्चहरूबाट भेरिएबल ल्याएर तपाईँ एउटा बनाइदिनु भयो, यो त कन्फ्युजन मात्र भयो। सो सोसाइटीलाई कन्फ्युजन होइन, क्ल्यारिटी चाहिन्छ। तर एकाडेमिसियनले के सिद्धान्त अपनाइरहेको छ भने यदि क्ल्यारिटी दिन सकेन भने कन्फ्युज गरिदिरहेको छ। यस अवस्थाबाट युजिसीले यदि रिसर्चहरूलाई बचाउन सकेन भने यो बाहिरको लोन ल्याएर युजिसीले बाँड्ने, त्यसको आउटकम नदेखिने, ट्रेनिङ धेरै ठाउँमा आफ्नो अनेस्टीका साथ मैले यो पत्ता लगाएको छु भन्नुपर्ने हो। करियर ग्रोथ त टिचिङबाट पनि गर्न सकिन्छ नि सर। पिएचडी गर्दैमा त्यो टिचर एक्सपर्ट हुन्छ भने होइन, टिचिङ गर्नको लागि मास्टर्स क्वालिफिकेसन सफिसियन्ट छ। पिएचडी गरेको अनुसारकै सिलेबस ब्याचलर मास्टर्समा छैन भने त पढाउन पाउँदैन। सो पिएचडीलाई धेरै फोकस गर्नुभन्दा उसले के रिसर्च गर्यो र राष्ट्रिय हितमा के युज भयो त्यसलाई इन्फोर्स गरेर गयो भने बल्ल रिसर्चको कल्चर र रिसर्चको अवस्था सुधार हुन्छ। रिसर्च गर्नु ठुलो कुरा होइन, रिसर्चबाट आएको कुरा प्रयोगमा ल्याउनु र त्यसमा विश्वास दिलाउन सक्नु अहिलेको नेपालको रिसर्चर, युजिसी र रिसर्च संस्थाहरूको लागि च्यालेन्ज देख्छु म त।
यो समग्र सामुदायिक क्याम्पसहरूको चाहिँ यो अनुसन्धानमा र यसको प्रयास, यिनीहरूको अवस्था चाहिँ कस्तो छ?
अब समग्र सामुदायिक क्याम्पसको त म जेनरलाइज गर्न सक्दैन, तर म धेरै सामुदायिक क्याम्पसमा आफू पनि काम गरेको र आफू पनि गइरहेको हेरिरहेको आधारमा सामुदायिक क्याम्पस मात्र होइन, विश्वविद्यालय, केन्द्रीय क्याम्पस, सामुदायिक क्याम्पस र एफिलिएटेड क्याम्पस सबैलाई अनुसन्धानमा म एउटै क्याटेगोरीमा राख्न सक्छु। धेरै फरक छैन। जो केन्द्रीय क्याम्पस, आङ्गिक क्याम्पसमा हुनुहुन्छ उहाँहरूले ग्रान्ट कसरी ल्याउने र ग्रान्टको उपयोग कसरी गर्ने त्यो सिकिसक्नु भएको छ। तर त्यो ग्रान्टबाट जो अगाडि मैले फोकस गरेको थिएँ आउटकममा फोकस गर्न सकिरहनु भएको छैन। जब आउटकममा फोकस आएन भने त्यो रिसर्च पनि युजफुल देखिएन। सामुदायिक क्याम्पसहरूमा अहिले ज्ञानकै अभाव छ कि ग्रान्ट कसरी ल्याउने हो, युजिसीबाट ग्रान्ट कसरी ल्याउने, युजिसीबाट मात्र होइन नजदिकको अन्य सङ्घ संस्थाहरूबाट पनि कसरी कोलाबोरेटिभ रिसर्च गर्ने, यो ज्ञानकै अभाव देखिन्छ। सो एउटा रिसर्च गर्न सक्ने ज्ञान भएको, क्षमता भएको केन्द्रीय क्याम्पस पर्यो। अर्को सामुदायिक क्याम्पस जसलाई क्षमता त विकास गरेर जानुपर्ने कुरा हो, तर ज्ञानै छैन कि म कहाँबाट ग्रान्ट पाउँछु र कसरी रिसर्च गर्छु, के का लागि गर्छु, एवेरनेसकै अभाव हो। अर्को एफिलिएटेड क्याम्पसहरूमा युनिभर्सिटीले रुल बनाइदिएछ मास्टर्स चल्नेमा 5% खर्च गर्नुपर्छ भने 5% खर्च गरिरहेछ, ब्याचलरमा 3%ले काम चल्छ भने 3% गरिरहेछ, त्यसको फेरि 60% प्रोजेक्टमै हुनुपर्छ भने गरिरहेको छैन। त्यो कोअर्डिनेटरहरूको भत्ता सत्ता राखेर खर्च देखाइ मात्र रहेका छन्, तर आउटपुट आइरहेको छैन। यसैमा जेनरलाइज सबै क्याम्पसलाई एकै क्याटेगोरीमा गर्न सकिँदैन र समग्रमा भन्नु पर्यो भने सबै क्याम्पसमा रिसर्चको ड्रास्टिक सुधारको आवश्यकता छ। टार्गेट दिनु पर्यो। तपाईँहरू रिसर्चर हो भने यदि ज्ञान पत्ता लगाउनु हो भने कपिराइट लिएर आउनुहोस्, यदि एप्लिकेसन गर्नु हो भने डिस्कभरिज अन्तर्गत पर्यो, प्याटेन्ट लिएर आउनुहोस्। यसरी युजिसीले जसरी पब्लिकेसनलाई टार्गेट दिएको छ त्यस्तै यसलाई पनि टार्गेट दिने हो भने अफकोर्स प्याटेन्ट कपिराइटको स्थिति बढ्छ र इन्टेलेक्चुअल प्रोपर्टी अर्गनाइजेसन्सको ऱ्याङ्किङहरूमा हाम्रो स्थिति सुधार हुन्छ, हाम्रो नेसनल कन्ट्रिब्युसन नै सुधार हुन जान्छ। जसरी अहिले ऱ्याङ्क्ड जर्नलको एवेरनेस आइसकेको छ, पब्लिकेसनको एवेरनेस आइसकेको छ, त्यसमा विकृतिहरू छन्, पैसा तिरेर पब्लिस गर्ने, धेरै पैसा नेपालबाट बाहिर जाने, ती विकृतिहरू एकतिर छ, तर सुधार त भएछ नि, राम्रो पनि भएछ। त्यस्तै पोलिसीमा नै यदि युजिसीको सपोर्टबाट, फन्डिङ एजेन्सीको सपोर्टबाट अनुसन्धान हो भने तपाईँको अनुसन्धान कि त कपिराइट कि त प्याटेन्ट भएकै हुनुपर्छ भने लमै इम्पोज नगरिकन हामी सुध्रिनेवाला छैनौँ। हामीलाई नैतिकताको पाठले सुध्रिँदैनौँ, हामीलाई लको डरले नै सुध्रिने प्राणी छौँ। तर हामी राम्रो पक्ष के छ भने लको फलो गर्छौँ। सो लमा बनाइदियो भने सायद चेन्जेस आउन सक्छ यस फिल्डमा त।
हजुर हजुर, यो अब अनुसन्धानको लागि स्रोतहरूको अभाव छ भनिन्छ होइन, यसका व्यवस्थापनका उपायहरू के के हुन सक्छन्? जस्ता स्थानीय पालिकाहरू छन्, उद्योग छ, प्रदेश छ, केन्द्र सरकार छ, के के हुन सक्छ?
स्रोतको अभाव अनुसन्धानको लागि छ भन्ने मान्नै पर्छ, किनभने धेरैजसो प्राइभेट कम्पनीको तुलनामा हाम्रो नेसनल जिडिपी नै कम छ। एप्पल कम्पनीको रिसर्चको जति बजेट छ त्योभन्दा हाम्रो नेसनल जिडिपी कम छ। यस्तो अवस्थामा हामी रिसर्चको लागि जति फन्ड चाहन्छौँ त्यति हुने कुरा हुँदै भएन। तर रिसर्चको टोटली फन्डै छैन, अभावै छ, गर्नै नसक्ने भने होइन। रिसर्च इन्स्टिट्युसनहरूमा अहिले बजेट आइरहेछ नि, सुन्नुहुन्छ पैसा छैन भनेर, र लास्टमा उहाँहरूले पैसा खर्च गर्न सकेन, टिएडिए मात्र खर्च गरे भनेर पनि न्युजमै आउँछ। सो दुवै स्थिति छ। र जुन सरले नै स्रोतको कुरा अगाडि नै भनिसक्नु भएको छ, कोलाबरेट गर्ने, कोलाबरेटिभ रिसर्चमा नगइकन रिसर्च हुँदैन। अबको रिसर्च डिसिप्लिनरी रिसर्च होइन, ट्रान्स डिसिप्लिनरी रिसर्च, इन्टरडिसिप्लिन पनि होइन, ट्रान्स डिसिप्लिनरी रिसर्चको एप्रोच आइसकेको छ। इन्टरडिसिप्लिनरी ट्रान्सडिसिप्लिनरी रिसर्च गर्दा विभिन्न फिल्डको मान्छे, विभिन्न अर्गनाइजेसनको मान्छे एक ठाउँमा आएर आउटपुट ल्याउनुपर्छ। तपाईँ यदि एक ठाउँमा एउटा आउटपुट ल्याउने खालको रिसर्च गर्नुभयो भने त्यो इन्डस्ट्रीले आफसे आफ लगानी गर्नको लागि आइदिन्छ। यहाँ त अभाव के को भइदियो भने कल्चरको अभाव भइदियो, ट्रस्टको अभाव भइदियो। एकाडेमिसियनमाथि अरूले विश्वास नगर्ने, एकाडेमिसियनले आफूलाई सुप्रिम ठान्ने, त्यो जुन ग्याप छ एमोङ the academician पनि आफूलाई ऱ्याङ्किङ गरिहाल्छ, म यो विश्वविद्यालयको यति ऱ्याङ्कको प्रोफेसर, अरू त प्रोफेसरै होइन भनेर जुन क्रिएट गर्छन्, जबकि ऊभन्दा सबै कुरा राम्रो हुन्छ। हो, अब यस्तोमा तपाईँ कसरी रिसर्च कल्चर र फन्डिङको व्यवस्था छ भन्न सक्नुहुन्छ? भएको फन्ड युज गर्न सकिरहेको छैन। अब युजिसीले नै ग्रान्ट निकाल्दा कोलाबोरेटिभ रिसर्चमा देशको सबैभन्दा ठुलो विश्वविद्यालयहरूबाट पनि जति सङ्ख्यामा प्रपोजल पर्नुपर्ने, प्रतिस्पर्धा हुनुपर्ने त्यतिमा जाँदैन। त्यहाँ कुनै प्रपोजल रिजेक्ट भयो र त्यसमा रिसर्चरलाई कन्फिडेन्स छ भने त्यो रिसर्चरले त आफैले कलेजको लगानीबाट पनि, नगरपालिकाको लगानीबाट पनि, अहिले सामाजिक कल्याण मन्त्रालयले पनि, प्रदेश सभा प्रदेश मन्त्रालयले पनि बजेट रिसर्चमा छुट्याएको छ, केन्द्रदेखि नै बजेट छुट्याएको छ, तिनीहरूले पनि इन्भेस्ट गरेर गरेको रिसर्चहरू बाहिर प्लेटफर्ममा इन्डस्ट्रीमा असर पर्ने खालको रिजल्ट ल्यायो भने त सबले भोलिको दिनमा इन्भेस्ट गर्न जान्छ। तपाईँ आउटपुट नदेखाउने, इनपुट मात्र खोज्ने भने कसले बजेट लगानी गर्छ त सर? आउटपुट त देखाउन सक्ने खालको हुनु पर्यो नि त। हामी आउटपुटै देखाउन नसक्ने खालका साइन्टिस्ट भएर यो प्रब्लम भएछ। तर यसमा सुधार हुने आशहरू देखिन्छ, किन पछिल्लो दिनमा जति भिसीहरूको नियुक्ति भएछ नि, उहाँ सबै भिसीहरू आफै धेरै एकाडेमिकली क्वालिफाइड रिसर्च ब्याकग्राउन्डबाट आउनुभएको छ। उहाँहरूले आफै रिसर्च गरेको कारणले आफै मरे पछाडि स्वर्ग देख्नु जस्तै उहाँहरू पनि रिसर्च देख्नु भएछ र अरूलाई पनि लिड गर्न सक्नुहुन्छ। सो अब युजिसीबाट रिसर्चको अलिकति एवेरनेस युनिभर्सिटीतिर पनि सरेको भन्नुपर्छ, त्यसको असर देखिन्छ।
हजुर हजुर। यहाँ पाल्ली बहुमुखी क्याम्पसले आयोजना गरेको अनुसन्धानात्मक लेख रचना र जर्नल प्रकाशन सम्बन्धी तालिमको प्रमुख प्रशिक्षक रूपमा आउनुभएको छ है। अब यस क्षेत्रमा क्याम्पसहरूको अनुसन्धानको अवस्था कस्तो छ, कसरी चित्रण गर्नुहुन्छ र स्टेक होल्डर र क्याम्पसको लागि केही सुझावहरू छन् कि?
यहाँ आउँदाखेरि मैले यहाँको 8, 9, नौवटा क्याम्पसको सहभागीहरूलाई एकै ठाउँमा हेरेँ। यस्तो गर्मीमा पुरै दिन, यसलाई म बौद्धिक भोज भन्छु युजिसीको, यो युजिसीले आयोजना गरेको बौद्धिक भोज हो। विभिन्न ठाउँमा भोज भन्ने बित्तिकै नेपाली कल्चरमा अलिकति बढी खाने कल्चर हुन्छ र हामी पनि रिसोर्स पर्सनहरूलाई के लाग्छ, एउटा मौका त पाएछौ अलिकति बढी सिकाइदियो। त्यो सिक्न इच्छा हुनु नहुनु सिकाइकोमा भर पर्छ। तर यसपालि मेरो यात्रा नै हेर्नुभयो कि यो युजिसीको फन्डिङको मैले कहाँबाट सुरु गरेको छु भने त त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागमा, लिङ्ग्विस्टिक्समा केन्द्रीय विभागमा म यस वर्षको युजिसी फन्डेड ट्रेनिङको रिसोर्स पर्सन भएर पहिलोचोटि त्यहाँ काम गरेँ यो सेसनको लागि। त्यसपछि बल्ल अन्य अन्य क्याम्पसमा जान लागेँ र अहिले पनि धेरै क्याम्पसहरू लाइनमा छ। ती सबै ठाउँमा जाँदा एउटा लर्निङ, एउटा एक्सपोजर, एउटा एक्सपिरियन्स मसँग छ। अहिले सबैभन्दा गरम ठाउँ यहाँ मैले आएको ठाउँहरूमध्ये गरम ठाउँ यहाँ हो। फेरि दिउँसो राखिदिनु भएको छ, बिहान 9 बजीदेखि सुरु गरेर 5:30 बजीसम्म ब्रेक लामो दिनुहुन्छ, त्यो चाहिँ राम्रो कुरा हो, पुरै दिन राख्नुहुन्छ। तैपनि नजिकका क्याम्पसका साथीहरू आइरहनु भएको छ। यो हेर्दा उहाँहरूमा इच्छा छ भन्ने देखिन्छ। तर अवस्था भन्नु भने जो आइरहनु भएको छ त्यो पक्कै आफ्नो क्याम्पसको रिसर्चको सबैभन्दा राम्रो पोजिसनका टिचर हो, किन जसलाई अलिकति इन्ट्रेस्ट हुन्छ उहाँहरू नै यस्तोमा आउनुहुन्छ, यो फोर्सफुली बनाउने कुरा त होइन। उहाँहरूसँगै मैले ट्रेनिङको क्रममा बुझ्दाखेरि धेरै यस्तो ठाउँ आयो जहाँ म अपग्रेड गर्न खोजिरहेको थिएँ, तर उहाँहरू त्यही अवस्थामा रहिरहन खोज्ने हो। भनेको अर्थ ड्रास्टिकली सुधार गर्नलाई यो ट्रेनिङ मात्र सफिसियन्ट देखिएन, ग्याप देखियो। सो म त्यही टियु सेन्ट्रलमा दिएको ट्रेनिङ त्यहाँको पार्टिसिपेन्ट र यहाँको पार्टिसिपेन्टलाई कम्पेयर गरेँ भने त्यहाँको पार्टिसिपेन्टभन्दा यहाँको पार्टिसिपेन्ट्सको मेरो पर्सेप्सनमा, म गलत हुन सक्छु, लगन बढी देखियो, डेडिकेसन बढी देखियो, तर लेभल अफ लर्निङ जुन छ अहिलेसम्म भएको त्यो कमै छ। यो त अपग्रेड नगर्ने हो, पहिला भएको अवस्थालाई अगाडि लिएर जाने हो। तर पहिलाको अवस्था के छ त्यो हेर्दा यहाँ अझ धेरै सुधारको छ। सो युजिसीले एउटा के गर्न सक्छ भने अब 5 वर्ष, 5 वर्ष अलि धेरै हुन्छ, एकै वर्ष भनौँ न, अब कमिङ इयरमा भ्यालीभित्रको कलेजहरूलाई कुनै पनि किसिमको ग्रान्ट नदिने, एकचोटि दिउँ न बाहिरकोलाई मात्र, कन्फरेन्स गर्नलाई पनि बाहिरको दिउँ, इन्टरनेसनल कन्फरेन्स पनि बाहिरको दिउँ, नेसनल पनि बाहिरको दिउँ, एकाडेमी इन्डस्ट्री डायलग गर्नलाई पनि बाहिरको दिउँ, ट्रेनिङको लागि पनि बाहिरको दिउँ, रिसर्चको लागि पनि बाहिरको दिउँ। तर एउटा क्लज के राखिदिउँ भने काठमाडौँ भ्यालीको रिसोर्सहरू त्यहाँ गएर रिसोर्सको रूपमा सहयोग गर्न पाउँछ, सहयोग गर्नुपर्छ भनेर भनिदिउँ। सो कम्तीमा काठमाडौँको लेभलमा बाहिरको कलेजहरू पुग्छन् र त्यहाँबाट फेरि डेभलप गर्न सकिन्छ। तबसम्म काठमाडौँको रोक्ने होइन, उनीहरू आफ्नो तरिकाले बढ्छन्। आफ्नो तरिकाले बढ्यो भने हुनसक्छ न्यू कुरा हुनसक्छ, नत्र यहाँ फ्रेमवर्कमा गराउँदा त्यो युजिसीको एउटा गाइडलाइन छ, एउटा मेनुअल छ, त्यो गाइडलाइन फलो गर्नुपर्ने र त्यो एउटा मेनुअल जस्तै सबै ठाउँमा भइसकेको छ, यो गर्ने यो गर्ने भन्ने टाइपको होइन। काठमाडौँमै म 3-4 ठाउँमा त चारवटामा त म काठमाडौँमै रिसर्च पर्सन हो होइन, सेन्ट्रलदेखि लिएर अन्य क्याम्पसहरूको जोड्दा 4 ठाउँमा मलाई भ्याइ नभ्याइ गरी पुग्नुपर्ने छ। त्यो चारवटा ठाउँको लाई एकै ठाउँमा पनि गर्न त सकिन्थ्यो नि, त्यत्रो काठमाडौँमा 4 ठाउँमा गर्नुभन्दा एकै ठाउँमा गऱ्यो भने अझ बेटर हुन्छ। अब रह्यो कि सब्जेक्ट स्पेसिफिकको कुरा हो, काहीँ पनि सब्जेक्ट स्पेसिफिक भइरहेको जस्तो मलाई लागेन हो। र रिपोर्ट हेर्ने बेलामा अलिकति रिपोर्टमा युजिसीले टाइटै गरेर लगेको भए हुन्थ्यो, किन त्यो रिपोर्ट बनाउन त कम्तीमा सिक्यो नि त। रिपोर्टमा रेफरेन्सिङ साइटेसन पनि प्रोभिजन राखिदिने हो भने रिपोर्टमा रेफरेन्सिङ साइटेसन गर्न पनि सिक्नु पर्यो। रिसर्च ट्रेनिङको एउटा आउटकम त त्यहाँ पनि मेजर हुने भयो नि त। सो यसरी लर्निङलाई इन्फोर्स गर्दै लान सक्ने भयो भने बल्ल सुधार भएर जान्छन्। तर यहाँको पार्टिसिपेन्ट समग्रमा हेर्दा जुन तरिकाको डेडिकेसन देखाएको छ त्यो धेरै राम्रो हो। अब उहाँहरूलाई 1 दिन, 2 दिन, 4 दिन, 10 दिनको ट्रेनिङले रिसर्चरै बनाउन सक्ने स्थिति छैन, कन्टिन्युअस मेन्टरिङको आवश्यकता छ। त्यो भएर विश्वविद्यालय अथवा अनुसन्धान आयोगले एउटा पोलिसीमा के चेन्ज गर्न सक्छ भने सो कल्ड आफ्ना एक्सपर्ट प्रोफेसरहरूलाई खालि काठमाडौँ सेन्ट्रिक नगरेर बरु एलाउन्सेस डबल दिएर पनि केही केही दिनको लागि सामुदायिक क्याम्पस पनि त उहाँहरूकै छ नि, सबैभन्दा बढी विद्यार्थी पढ्ने क्याम्पस क्याटेगोरी त सामुदायिक नै हो। त्यहाँबाट केही टिचरहरूलाई रेसिडेन्सियलै बनाएर तपाईँ त्यहीँ बस्नुहोस्, त्यहाँको रिसर्चको अवस्था सुधार्नुहोस् र त्यो बेसिसमा पनि उहाँहरूको प्रमोसनमा केही नम्बर राखिदियो भने आफसे आफ रिसोर्स पर्सनको समस्या समाधान हुन्छ। कलेजहरूमा काठमाडौँबाट रिसोर्स पर्सन बोलाउँछन्, 3000 रुपियाँ एउटा सेसनको छुट्याए हुन्छन्, त्यसले कलेजहरूलाई पुगिरहेको हुँदैन, मान्छे आउन चाहिरहेको हुँदैन। अब सबै मान्छे त म जस्तै रिक्वेस्ट गर्दैमा गइदिने भने त छैन नि त, धेरै कारण पनि छ, मोनेटरी पार्ट्स पनि त एउटा हो। त्यसलाई युजिसीले यदि करियर ग्रोथसँग जोडेर राखिदिने हो, जसरी इन्डियामा छ career academic performance, API score जस्ता कुराहरू छन् इन्डियन युनिभर्सिटीहरूमा पनि। So academic performance index measure गर्यो र त्यसमा केही नम्बर जो युजिसीको रिसोर्स पर्सन भएर गइरहेछ, युजिसीको कोलाबोरेटिभ रिसर्चमा रिमोट ठाउँमा गएर बसेर रिसर्च सिकाइरहेको छ, तिनीहरूलाई अलिकति मार्किङ बढाइदिने हो भने डेफिनेटली यो रिसर्चको कल्चर बढेर जान्छ, प्रमोट भएर जान्छ जस्तो लाग्छ।
हजुर, यहाँ चिफ एडिटर भएर थुप्रै रिसर्चहरूमा चिफ एडिटर हुनुहुन्छ। यहाँ चाहिँ अहिलेको रिसर्चको अवस्था चाहिँ नेपालमा कस्तो छ?
म इन्टरनेसनल जर्नलमा पनि एडिटर इन चिफ हो र नेसनल राम्रो राम्रो जर्नलको पनि एडिटर इन चिफ हो। एडिटर इन चिफको काम भएको रिसर्चलाई रिभ्युअरबाट रिभ्यू गराएर आइसके पछाडि हामी दुईजना तिनजना रिभ्युअरलाई पठाएका हुन्छौँ, कम्तीमा दुईजनालाई, र मैले पठाउँदा बढीमा पनि तिनजनालाई नै पठाउँछु, त्योभन्दा बढी पठाउँदैन। तिनजना मध्ये यदि डिभाइडेड ओपिनियन आएन भने तिनजना मध्ये एक्सेप्ट आयो भने एक्सेप्ट गर्ने, रिजेक्ट आयो भने रिजेक्ट गर्ने गर्छौँ। एक्सेप्ट रिजेक्ट आइसके पछाडि सबैमा कन्सिस्टेन्सीको लागि यो यो कुरा हुनुपर्छ, त्यो हामी आफै हेर्छौँ। सुरुमा जर्नल आर्टिकल आउने बित्तिकै प्ल्याग चेक गर्छौँ। प्लेजरिजम भन्ने बेलामा त 10% भन्छौँ सर, तर 20% छ भने पनि सुधारेर पठान भन्छौँ, 10%को बिलो झारेर पठान भन्छौँ। 10%को बिलो आएको छैन, 11, 12, 13सम्म छ भने पनि कहीँ कहीँ आफै पनि चेन्ज गरिदिन्छौँ र उहाँलाई पठाउँछु, हेर्नुहोस् यो चेन्ज गरेको, प्याराफ्रेज गरिदिन्छौँ। 20%भन्दा बढी छ भने त त्यतिखेरै रिजेक्ट गरिदिन्छौँ। अब 20%भन्दा कम छ भने अब रिभ्युअरमा जान्छ। रिभ्यू भएर आइसकेको आर्टिकल हामी अगाडि जान्छौँ। अब जर्नलको अवस्था कस्तो छ भन्नु भने इन्डस्ट्रीको अवस्थामा जर्नलको अवस्था निर्भर पर्छ। नेपालको इन्डस्ट्रीको अवस्था र विदेशको इन्डस्ट्रीको अवस्था नै चेन्ज भइसकेको छ। अब तपाईँ नेपालमा गरेको रिसर्च विदेशमा रिप्लिकेट गर्न खोज्नुभयो भने त्यो लागू हुँदैन, नेपाली इन्डस्ट्रीको स्तर नै कम छ। सो यहाँबाट जेनेरेट भएको कन्टेन्टलाई तपाईँ ग्लोबल कन्टेन्ट बनाउन सक्नुहुन्न।
यदि यहाँबाट जेनेरेट भएको ग्लोबल कन्टेन्ट बनिरहेको छ भने त्यो प्योर साइन्समा मात्र, तर प्योर साइन्समा अहिले रिसर्च कम भइरहेको छ, ग्लोबली नै कम भइरहेको छ। एप्लाइड साइन्स खासमा सस्टेनेबिलिटी, स्मार्ट हैन, इन्टरनेट अफ थिङ्स, डिजिटलाइजेसन, यस्ता यस्ता एरियासँग मिक्स भएर इन्टरडिसिप्लिनरी रिसर्चहरू बढी भइरहेछ। यो रिसर्च गर्नलाई नेपालको इन्डस्ट्रीहरू तयार नभएकोमा यहाँको रिसर्चलाई बाहिर छापेर धेरै उपलब्धि भने देखिँदैन। त्यो भएर जसरी क्लाइमेट चेन्जको रिसर्च गर्नुभयो, तपाईँ यहाँको क्लाइमेट चेन्जको असर यहाँको वर्करमा के परिरहेछ, हामी एक्जाम्पलको डिस्कस गर्दा पनि आयो कि टेम्परेचर बढ्यो, रेनफल घट्यो, होइन, यो भयो त्यो भयो, यसले गर्दा काम गर्न गाह्रो छ, अहिले दिउँसोको साटो मर्निङ गर्नुपर्छ, यस्ता यस्ता आवाजहरू त उठेर आइरहेको थियो नि र मर्निङ गरि पनि रहेछ। बरु मर्निङ र इभिनिङ गर्न सकिन्छ, डे टाइममा घरभन्दा बाहिरै निस्कन सक्दैन। अब यो रिसर्च गरेर तपाईँ अमेरिकाको एउटा जर्नलमा छाप्नु भने यहाँको कसले पढ्छ त? यहाँ हामी क्लाइमेट चेन्जको रिसर्च गर्छौँ, अमेरिकामा छाप्छौँ, ठिक छ, ज्ञान त त्यो प्राप्त भयो, तर अमेरिकाको खर्रा इङ्ग्लिस भएको ठाउँमा छापेको आर्टिकल कृषकले पढ्दैन। अनि त्यसमा सल्लाह के दिए हुन्छ? क्रपिङ प्याटर्न चेन्ज गर्नुपर्छ रे, क्रपिङ प्याटर्न चेन्ज गरेर यो महिनाको साटो क्यालेन्डर सिफ्ट गर्नुपर्छ रे। त्यो गर्नुपर्छ, त्यो जर्नलमा आयो, रिडरले त थाहा पायो, तर एग्रिकल्चरिस्ट त पढ्दै पढ्दैन। हाम्रोमा कुनै मेकानिजम छैन कि रिसर्चरले गरेको कुरा गएर इन्डस्ट्रीलाई कम्युनिकेट गर्ने। इन्डस्ट्री एकाडेमिक डायलग भन्छ, त्यो डायलगमा दुईजना इन्डस्ट्रियलिस्टलाई बोल्नलाई ल्याएको हुन्छन्, दुईजना एकाडेमिसियनलाई बोल्नलाई ल्याएको हुन्छन्, आउटपुट इम्प्लिमेन्ट गर्ने व्यक्ति त पढ्दै पढ्दैन। सो यो ग्याप त रहिरहन्छ। यो ग्यापलाई चिर्नको लागि नै लोकल जर्नलहरूको फाइन्डिङ्सलाई कम्युनिकेट गर्ने, नेपाली भाषामा पनि गर्ने, इभेन सकिन्छ भने लोकल ल्याङ्ग्वेजमा बढीभन्दा बढी ब्लगहरू, पम्पलेटहरूबाट पनि रिसर्चलाई प्रमोट गर्नको लागि पनि युजिसीले डिसिमिनेसन कन्फरेन्सहरूलाई राख्नुपर्ने हुन्छ। फेरि एउटा अर्को पनि समस्या छ, नम्बर दिएन भने मान्छे कुनै काम गर्दैन। कन्फरेन्स पेपरहरूलाई युजिसीले विश्वविद्यालयमा प्रमोसनको बेलामा मार्किङ कम गरिदिएछ भने मान्छेलाई कन्फरेन्समा इन्ट्रेस्टै छैन, कुनै कुनैमा त छँदै छैन मार्क्स त्यसको। अब त्यो त लोकल गोष्ठी छलफलबाट यसको एवेरनेस नै फैलाउनु पर्ने हो। जसरी अहिले क्लाइमेट चेन्जको इम्प्याक्ट वर्किङ कन्डिसनमा के भइरहेछ, यो कुराको लागि यहाँको लागि त यहाँको मान्छेले नै गर्नुपर्ने, यहाँको इन्डस्ट्रीले नै गर्नुपर्ने हो नि त। यो गरे बापत त्यो लोकलमा पर्छ, नेसनलमा पर्छ, यसको कन्ट्रिब्युसनै देख्दैन। एउटा विदेशीलाई ल्याएर गरायो भने देखियो, विदेशीले त आफ्नो स्ट्यान्डर्डको कुरा गर्छ, हाम्रो स्ट्यान्डर्डको त कुरै गर्दैन नि। हाम्रो इन्डस्ट्रीमा त सुधारै हुँदैन भने त्यो फन्डको त मिसयुज भयो। सो हामी लोकल रिसोर्स, लोकल रिसर्च र लोकल सेयरिङमा फोकस नगर्ने खालको रिसर्च देखिरहेको छु म।
हजुर, यहाँले अहिले के केमा रिसर्च गर्दै हुनुहुन्छ?
अहिले मैले गरिरहेको रिसर्चको ब्रोडली भन्नुपर्दा प्रोजेक्ट म्यानेजमेन्टमा सबभन्दा बढी रिसर्च हो मेरो। प्रोजेक्ट म्यानेजमेन्ट केही आइटीको पनि छ, केही सोसाइटीसँग रिलेटेडको पनि रिसर्चहरू पनि छन्। अकुपेसनल सेफ्टी, काम गर्ने ठाउँमा, वर्क ठाउँमा जहाँ वर्क भइरहेको छ, कार्यस्थलमा सुरक्षित तरिकाले कसरी काम गर्ने, त्यो लेबरको हक हित हुने खालको रिसर्च पनि गरिरहेको छु। र पोलिसी रिसर्चहरू, विभिन्न पोलिसी रिसर्चहरू पनि गरिरहेका छु। केही मेटेरियल साइन्सका रिसर्चहरू पनि छन्। अब यी रिसर्चहरू प्रायः म आफै गरिरहेको हुन्छु, तर सबैमा कोहीमा विद्यार्थी भेट्यो भने त्यसमा त्यसलाई डिप्लोइड गरिदिरहेको छु। र एउटा ठुलो रिसर्च आत्मनिर्भर भारत भन्ने परियोजना छ इन्डियामा चलाइरहेको, त्यो परियोजनामा म एज ए रिसोर्स पर्सन काम गरिरहेको छु। त्यहाँ फेरि क्यालिफोर्निया पब्लिक युनिभर्सिटीको रिप्रेजेन्टेसनमा इन्डियामा रिसर्च गर्ने, त्यो भित्र मलाई दिएको सेक्सन चाहिँ के हो भने स्मल स्केल इन्डस्ट्रिजलाई कसरी अपलिफ्ट गर्ने, र त्यहाँ फन्डिङ राम्रै छ, 17 तारिकमा त्यसैको लागि गइरहेको छु। त्यसका फाइन्डिङहरूलाई र त्यसलाई प्रमोट गर्नको लागि विभिन्न एक्टिभिटिजहरू, जसरी 18 तारिकमा वाउ टक भनेर राखेको छ कि त्यस फाइन्डिङहरूलाई वाउ भनेर सुनाउनु पर्यो भने के गरेर सुनाउने, यस्ता एक्टिभिटिजहरू प्रमोट गर्ने, कसैलाई बोल्न मौका दिने, उसले गरेको कामहरूलाई डकुमेन्ट गर्ने। जसरी नेपालमा पनि धेरै अन्टरप्रेन्योरहरू छन्, धेरै दुःख गरेर उहाँहरू अन्टरप्रेन्योर बन्नुभएको छ, उहाँहरूको केस स्टडी बनायो भने अरूले लर्न गर्छ। यस किसिमको यहाँ पनि गर्न सक्ने अवस्था छ, तर म यहाँ इन्भल्भ छैन कुनै पनि यस किसिमको रिसर्चमा, इन्डियामा इन्भल्भ हो। त्यो मेरो अहिले चलिरहेको रिसर्चको सबभन्दा ठुलो, जसमा मेरो डाइरेक्ट कन्ट्रिब्युसन देखिन्छ। अर्को एउटा मण्डला अपरेसन गरेर पनि चलिरहेछ, प्रोफेसर कोबायासीले चलाइरहनु भएको छ जापानमा। त्यहाँ मेरो पार्ट टाइम रोल देखिन्छ।
त्यहाँ मेरो पार्ट टाइम रोल मात्र देखिन्छ र एउटा इन्डियन साथीहरूले यो मोनिटर बनाउन खोज्दै हुनुहुन्छ हेल्थ डिटेक्सन गर्नको लागि, त्यसमा पनि मलाई राख्नु भएको छ। साथ म त्यहीँ पढेको कारणले मेरा धेरै साथीहरू छन्, त्यहाँ पनि राख्नु भएको छ। यी मेजर रिसर्चहरू भयो चलिरहेको। त्यसको अलावा एकाडेमिक रिसर्चमा जहाँ जहाँ जस जसले पार्टिसिपेट बनिदिनुहोस्, कन्ट्रिब्युट गरिदिनुहोस् भन्छ, त्यो ठाउँमा गइरहेको छु। जसले पिएचडी सुपरभाइज गरिदिनु भने त्यसको पनि गरिदिइरहेको छु। यही अहिले चलिरहेको काम त छ।
हजुर हजुर हजुर। यहाँ अब 3 दिने रिसर्च ट्रेनिङमा आउनुभएको छ यहाँ पाली क्याम्पसमा, नवलपरासी जिल्लामा। अब यहाँको म्यासेज चाहिँ के छ अन्तमा?
अन्तमा म्यासेज भन्नुपर्दा एकाडेमिसियनले इन्डस्ट्रीलाई काम गर्ने खालको रिसर्च गर्नु पर्यो। इन्डस्ट्रियलिस्टले त्यो रिसर्च गर्नुहोस् भने एकाडेमिसियनलाई welcome गरिदिनु पर्यो। र यसमा सो कल्ड जसलाई हामी सरकारै भन्छौँ, हुन त तह हो स्थानीय तह, तर हामी सरकार नै भन्छौँ, स्थानीय सरकारले यसलाई ब्रिज गरिदियो भने पोसिबल आउटकम आउन सक्छ। जसरी यहाँ यही कोरिडोरमा हेऱ्यो भने धेरै इन्डस्ट्रीहरू चलिरहेको छ, ती इन्डस्ट्रीहरूको एउटा एउटा इम्प्लोइ कस्तो छ, इम्प्लोइको कमिटमेन्ट छ कि छैन, त्यो अध्ययन गरेर कमिटमेन्ट नहुँदा कसरी गर्न सकिन्छ, प्रोडक्टिभिटी बढाउनलाई के गर्न सकिन्छ, यस किसिमको सिम्पल खालको रिसर्च त गर्न सकिन्छ। अब मैले कार्यक्रम तथा नीति तथा कार्यक्रम सुन्न त पाएको छैन, तर त्यहाँ धेरै स्टार्टअपको लागि फेसिलिटिजहरू ल्याएको देखिन्छ। तर त्यो स्टार्टअपलाई युजमा ल्याइदिनको लागि एकाडेमिसियनहरूले वर्क गरिदिनु परेन, एकाडेमिसियनहरूले मेनुअल बनाइदिनु पर्यो रिसर्च गरेर, बिजनेस डेभलपमेन्ट प्लानको गाइडलाइन्स बनाइदिनु पर्यो लोकल ठाउँको कन्सल्टेन्सहरू हेरेर, केही बिजनेस इन्क्युबेसन सेन्टरहरू स्टार्टअपहरू प्रपोज गरिदिनु पर्यो आफ्नो डेभलपमेन्ट प्लानबाट, र ती कुरालाई स्टार्टअपवालाहरूले एडप्ट गरिदिनु पर्यो, ब्याङ्किङ सेक्टरले त्यो अनुसारको लगानी गरिदिनु पर्यो, नगरपालिकाले त्यसको मोनिटरिङ गरिदिनु पर्यो, अनि बल्ल त अवस्था चेन्ज हुन्छ नि। नत्र यो गर्ने अब जो अलरेडी कागज बनाउन आउँछ, डकुमेन्ट बनाउन आउँछ, तिनीहरूले सारा फेसिलिटी लिन्छन्। जसलाई डकुमेन्ट, जो रियल किसान छ त्यसलाई डकुमेन्टेसन नै बनाउन आउँदैन भने ऊ त सबै फेसिलिटीबाट वञ्चित हुन जान्छन्। जसरी प्रधानमन्त्री एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्टको पनि हेर्नु हो भने टार्गेट कन्ज्युमरमा पुग्न त सकिरहेको छैन नि त, खर्च त छ नि। एग्रिकल्चरमा इन्सुरेन्स पनि छ, सब्सिडिज पनि छ, लोन पनि छ, तर फेसिलिटी रियल फार्मरलाई त गइरहेको छैन नि त। यी कुराहरू कतिखेर हुन्छ? जब लोकल एकाडेमिसियनहरूले लोकल इन्डस्ट्रियलिस्टहरूसँग नगरपालिकाको सहयोगमा एक अर्कालाई सहयोग गर्ने कल्चर बन्छ। ब्लू ओसेन स्ट्राटेजी, ढुङ्गाको भरमा माटो, माटोको भरमा ढुङ्गा भने जस्तै यो ठाउँको लागि यो इन्डस्ट्रीलाई प्रमोट गर्नलाई मैले यो गरिदिनुपर्छ भने भयो भने बल्ल प्रमोट भएर जान्छन्, नत्र कार्यक्रममा जे राखे पनि कार्यान्वयनमा त्यही समस्या रहिरहन सक्छ जस्तो लाग्छ। सो एक लाइनमा म यही भन्न चाहन्छु कि कसैले कसैसँग अब कम्पिटिसन गर्नुपर्ने जरुरी होइन, अप्सन्स धेरै छ अलरेडी। कोलाब्रेसन गरौँ, कोअपरेसन गरौँ, एकअर्कालाई सहयोग गरौँ, एकअर्कालाई माथि पुर्याउनको लागि पुस गरौँ। त्यो ठाउँ खाली भए पछाडि आफ्नै प्रमोसन आफै भइहाल्छ। यो कल्चरको डेभलप गर्नुपर्ने जरुरी छ। त्यसको लागि ट्रस्ट डेभलप गर्नमा नगरपालिकाले फन्डिङै मात्र होइन, रुल बनाएर पनि ट्रस्ट डेभलप गर्नुपर्छ। अब यो नगरपालिकाले सहयोग गर्नुपर्छ भन्दैमा के बुझ्छन् कि ए यसले पैसा खर्च गर्नुपर्छ। हो, पैसा पनि एउटा पार्ट हो, पैसा पनि लगानी गर्नुपर्ने हुन्छ, उहाँकै लागि हो। र जुन खालि बाटो मात्र बनाएर, बिल्डिङ मात्र बनाएर विकास हुन्छ, त्यो कल्चर त चेन्ज गर्नै पर्ने हुन्छ। बाटो र बिल्डिङ मात्र विकासको पार्ट होइन, सफ्ट स्किलमा बढीभन्दा बढी काम गर्नुपर्ने हो। त्यस कारणले कतिपय नगरपालिकाहरूको मिसअन्डरस्ट्यान्डिङ के छ भने यो युनिभर्सिटी कोर्सेसहरू हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, हामी यसलाई हेर्दैनौँ। तपाईँको क्षेत्राधिकारभित्र कसरी पर्दैन? तपाईँको ठाउँमा एजुकेसन प्रमोट गर्नु छ, हेल्थ प्रमोट गर्नु छ, त्यो हेल्थ प्रमोट गर्नलाई पनि एजुकेसन प्रमोट गर्नुपर्ने हो लङ टर्ममा। सो लङ टर्म जुनसुकै प्रब्लमको सोल्युसन एजुकेसनमा पाउने भएको कारणले गर्दा तपाईँले तपाईँको क्षेत्रमा छैन भन्न सक्नुहुन्छ र त्यो त प्रमोट गर्नु पर्यो नि त। क्वालिटी एजुकेसन भयो भने त अन्य कुरा आफै सुध्रेर जान्छ नि त, होइन र?
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, मौका दिनुभएकोमा धन्यवाद।